लागेको सबै हटोस्। यो सानो एउटा कमिलाको टाउको घाउ होस्, निको होस्।
लगाइदिने अनि
पुग्दैन, मलाई पर्दैन, दिदी बहिनीलाई पुग्दैन हौ, यहाँ पत्रकारलाई पुग्दैन क्या।
एकदमै यस्तो चाहिँ अपेक्षा गरौँ होइन। अब सुरुवात नगरे अन्त्य हुँदैन रे होइन, तर हामी अन्त्य गर्नको लागि मात्रै होइन, हामी एउटा विधान र विधिगत तरिकाले हामी एउटा स्तम्भ भएर उभौँ भनेर चाहिँ यो हामी लिएर जाँदैछौँ। तपाईँहरूको साथ हाम्रो हात एक भए पछाडि सिमेन्ट भन्दा पनि मजबुत हुन्छ नि त होइन, जगदम्बा भन्दा पनि। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ मलाई हस्तान्तरण गर्नुभयो आदरणीय दाईलाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ हाम्रो सुरुवाती कदम हो। एक कदम मैले चाल्छु, एक कदम तपाईँले चाल्नुहोस्, अवश्य हामी मन्जिलमा पुग्नेछौँ है। त्यो भएको कारणले एकदमै खुसी छौँ। हाम्रो अग्रज आमा दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले देखाउनु भएको बाटोमा हामी सरस सजिलै हिँड्न त नसकेला, तर हामी कदम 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 गरेर पछ्याउने कोसिस अवश्य गर्नेछौँ। Thank you so much. यो आज यो अभियान सुरु नभएको भएदेखिलाई, यदि हाम्रो मेयर साहबले यो अभियान सुरु नगर्नु भएको भएदेखिलाई न म को न तपाईँको हो, तपाईँ तपाईँ म म थिएँ, तर अहिले हामी एक छौँ। यो कुरालाई चाहिँ हामीले ससम्मान, सद्भाव, प्रेरणा र उत्प्रेरणाको साथ चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो हौसला, यो उपाधिलाई लिएर यो कार्यभार सम्हाल्नु भनेको चाहिँ एकदमै गाह्रो कुरो हो है। यो चाहिँ लगाम बिना घोडो छ, अब यसलाई लगाम लगाउनु पर्ने अवस्था छ, कहाँसम्म लगाम लगाउन सकिन्छ होइन। अब यसलाई चाहिँ मलाई जिम्मा दिनुभयो, सकेको मैले गर्नेछु, सकेको हामीले गर्नेछौँ, तपाईँ पनि गर्नुहोस् अनि म पनि गर्नेछु, अनि हामी हुनेछौँ। Thank you so much.
हुन लागेको सुम्निमा पारुहाङ सेकेन्ड च्यारिटी सोको लागि टिकट स्पोन्सर गरेर खरिद गरेर हामी जुन त्यो दिनाजपुरको हिरासतमा बस्ने टिम लगायत श्रमदाता दिदीहरू अनि आफ्नै मा काम गर्ने दिदीहरूको लागि र हिमालयन।
नमस्कार नमस्ते सबैजनामा। आज चाहिँ यहाँ हुनुहुन्छ हिमालयन फर्स्टका सुपुत्र दाजु हुनुहुन्छ या भाइ हुनुहुन्छ होइन, उहाँको तर्फबाट जुन हाम्रो मेयर साहबको यो एउटा ऐतिहासिक परिकल्पनामा चाहिँ निर्माण हुन लागिरहेको सुम्निमा पारुहाङको प्रतिमा निर्माणको चाहिँ एउटा साङ्गीतिक सहयोग साङ्गीतिक कार्यक्रम च्यारिटी कन्सर्ट दोस्रो हुन गइरहेको असोज 15 गते हुन गइरहेको कन्सर्टमा चाहिँ हामीलाई उपस्थित हुनका लागि यो जुन भिआइपी टिकट चाहिँ प्रदान गरिदिनु भएको छ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यसको लागि चाहिँ उहाँलाई हामी सम्पूर्णको तर्फबाट चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद एवं माया, धेरै धेरै माया सम्झना चाहिँ व्यक्त गर्न चाहन्छु। र सधैँभरि हामीलाई हजुरहरूको देश र विदेशमा हुनुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैको साथ र समर्थन यसै गरी नै आगामी दिनहरूमा पनि हामीलाई मिलिरहोस् भनेर चाहिँ म कामना गर्दछु। र यसको लागि जुन एउटा यो भनौँ न टिकट भन्दा पनि यो चाहिँ हाम्रो लागि एकदमै यो अमूल्य होइन, यो चाहिँ यसको कुनै मोलै छैन होइन, त्यति धेरै हामीलाई सम्मान गरिदिनु भएको छ होइन, र मान दिनुभएको छ, यसको लागि पनि एकदमै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो हाम्रो सुम्निमा पारुहाङ साल 2081 सिजन 2 को लागि चाहिँ मलेसियाबाट, अहिले मलेसिया हुनुहुन्छ उहाँहरू चाहिँ। अनि मलाई चाहिँ मैले चाहिँ उहाँहरूबाट आज नगद प्राप्त गरेको छु, उहाँहरूले टिकट दिनुभएको छ। एउटा चाहिँ कमल कामबाङ धरान सुनसरी तल्लो देउराली, उहाँको नेपाल चाहिँ अहिले हाल चाहिँ मलेसिया हुनुहुन्छ। उहाँले चाहिँ 5500को एउटा लिनुभएको छ होइन, उहाँले शिलालेखमा नाम लेख्न चाहनुहुन्छ उहाँको चाहिँ होइन। अनि अर्को 1000को पनि उहाँले गर्नुभएको छ। अनि त्यसपछि चाहिँ एउटा चाहिँ 500को दुईवटा छ। यो चाहिँ उहाँ विकास राई हुनुहुन्छ।
वटा पापान्सेको ए भूपेन्द्र के हो छत्र राई हुँदो रहेछ, भद्रपुर नगरपालिका 2 सगरमाथा, हाल मलेसिया हुन्छ। उहाँले 1000को लिनु भएको छ पापान्सेको। त्यसपछि 3-3 हजारको चाहिँ यहाँ फक्ताङ गाउँपालिका चन्द्रवीर काम्बाङले फक्ताङ गाउँपालिका उहाँको चाहिँ युखाबु 4 हाल मलेसिया हुनुहुन्छ, उहाँले 3000को 1-1 हजारको 3वटा लिनु भएको छ। अनि त्यसपछि फक्ताङ अनि आशिष माबुहाङ लिम्बूले चाहिँ फक्ताङ गाउँपालिका 4 युखाबु हाल मलेसिया हुनुहुन्छ, उहाँले पनि 3000को 1-1 हजारको 3वटा टिकट लिनुभएको छ, उहाँहरूले यति सहयोग गर्नुभएको छ। र कमल काम्बाङ विकास राईले चाहिँ सूर्योदय गाउँपालिका 9 ढोडे हाल मलेसियाबाट 1000को सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग चाहिँ मैले यहाँनिर आज लिएर आएको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टोटल कति भयो रे बाबा पैसा?
टोटल यहाँ 13,500को छ है यहाँ।
ल ताली। ल अर्को कार्यक्रम जोडिहाले तपाईँहरूले एकैछिन अल्छी नगरिदिनु होला।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धरा के अरे अनलाइन मिडिया एसोसिएसनले चाहिँ मेयर हर्क एकैछिन है दाजु, मेयर हर्क साम्पाङको चाहिँ के अरे अफिसियल मिडियाको रूपमा काम गर्नुभएको छ। अर्को एउटा कार्यक्रम जोडिहाल्नु, हाम्रो पुनम कला आइरहेछन् यहाँनिर। कमला दिदी आउनु, ए कमला अरे गङ्गा दिदी आउनु त एकछिन सकिहाल्नु। ए लु ठिकै, ऊ खदा लगाइदिउँ न पुनमलाई। अनि त्यो
होइन, यो चाहिँ यो पारुहाङ सुम्निमा साँझको चाहिँ टिकट, यो VIP ticket दिनुहुने हाम्रो दाई देउमान दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। र हामी सबैलाई दिनुहुने हाम्रो अमेरिकामा बस्नुहुने दाई हिमालय फर्स्ट, उहाँको छोरा नेप्सुङलाई पनि धेरै धेरै धन्यवाद।
हिमालय फर्स्ट नेप्सुङ राई र उहाँको छोरा नेप्सुङ राई
यो पारुहाङ सुम्निमा चाहिँ अहिले अब विवादित पनि छ, यो राईको मात्रै भयो भन्ने पनि छ होइन। त्यो बारेमा चाहिँ म थोरै तपाईँहरूलाई एउटा विचार दिन चाहन्छु। यो पारुहाङ सुम्निमा भनेको चाहिँ न राई न लिम्बू होइन, त्यतिखेर कुनै पनि चाहिँ छुटेको थिएन। अब युमा थेवा भए पनि, पारुहाङ सुम्निमा भए पनि, अथवा चाहिँ हाम्रो जो भए पनि होइन, त्यो चाहिँ हाम्रो पुर्खा हो, सबैजनाको पुर्खा हो, यो देशको सृष्टिकर्ता भनौँ न, सृष्टिकर्ता यो देशको सबैको होइन। त्यसो हुँदाखेरि त्यसरी चाहिँ सम्पूर्ण चाहिँ देशमा बस्नुहुने होइन लाई चाहिँ म चाहिँ एक हुनु चाहिँ म आग्रह गर्न चाहन्छु। सबै देशवासीले चाहिँ यो हाम्रै हो भन्ने चाहिँ सम्झिदिनु होला। त्यसरी चाहिँ बुझ्दै बुझ्दै जानुपर्ने हुन्छ। र हामी चाहिँ केन्द्रीकृत हुनु पर्यो क्या, विकेन्द्रित हुनु भएन, छुटिनु भएन। हामी चाहिँ सबै जाति, सबै धर्म, सबै मान्छेहरू चाहिँ पारुहाङ सुम्निमा भनेको चाहिँ सबैको चाहिँ पुर्खा हो भनेर चाहिँ त्यसरी बुझ्नु पर्यो। यो देशको सम्पूर्णको चाहिँ पुर्खा हो भनेर चाहिँ त्यसरी चाहिँ बुझिदिन पनि सम्पूर्ण देशवासीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद।
ऊ छ यहाँ स्पा केरुङ।
ना म उहाँहरूलाई दिइहाल्छु नि, हामी जान्छौँ ढिलो भयो।
ए उहाँहरूले तुरुन्तका तुरुन्त कार्यक्रम पनि हाम्रो तयार भइरहेको छ।
मैले यो एउटा
अनि उहाँ विद्या राईले चाहिँ उहाँलाई फेरि
उहाँहरूलाई चाहिँ मैले डेली श्रमदानमा देख्छु कि उहाँ चाहिँ कहिले टुट्नुहुन्न। अनि त्यसले गर्दा यसो हेरेँ। अब के नाम भन्नुभयो?
अशोक
ए दाजु हाम्रो उता खोटाङकै हुनुहुन्छ होइन? हजुर, यसो हेरेँ होइन, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ म एउटा 1000को टिकट स्पोन्सर गर्छु होइन, त्यो दिन हेर्नु जानु होला प्रोग्राम।
अब स्पा म यहाँनिर हाम्रो के अरे यो स्टेज भनौँ न स्पा केरुङलाई खै कहाँ छ स्पा छिटो र कमला साम्पाङ राईले हामी आज भएका कार्यक्रमहरू चाहिँ सबै सकौँ, भोलि फेरि सुरु हुन्छ। स्पा यो टिकट अस्ति उहाँले चाहिँ टिकट लानु भएको थियो, यहाँ के कति बिक्री गरेर आज बुझाउने भन्नुभएको छ। पहिलो टिकट काटेर बुझाउनु हुने उहाँहरू हो। मैले स्पालाई अगाडि आउनु
म यहाँ सेभ पनि गर्छु उहाँलाई, सकिहालौँ।
लु दुइटै।
नमस्ते, म सङ्गीता राई। यही मिति 2081 साल असोज 15 गते हुन गइरहेको सुम्निमा पारुहाङ सेकेन्ड च्यारिटी सोको लागि टिकट स्पोन्सर गरिनुहुने हाम्रा प्यारो भाइ एकराज दुमी राई, उहाँको नेपालको ठेगाना चाहिँ मिक्लाजुङ मोरङ, हाल उहाँ मलेसियामा हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको अभियान होइन, उहाँको परिकल्पनामा बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ मैले थोरै सहयोग गर्छु भन्ने मान्यता राख्नुभएकोले चाहिँ मसँग जोडिनु भएको थियो होइन। मैले उहाँलाई रिक्वेस्ट गरेँ अनि उहाँले पनि मेरो रिक्वेस्टलाई मान्नुभयो।
अनि उहाँले चाहिँ 10 जनालाई दिन्छु 5000को 500को भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले चाहिँ उहाँको राम्रोको लागि चाहिँ भने तपाईँले 10 जनाको 500को गर्नुभन्दा 500 प्लस गरेर तपाईँको नाम शिलामा जाने गरी चाहिँ 5500 टिकट डोनेट गर्नु न त कसैलाई स्पोन्सर गर्नु भन्दाखेरि पनि 10 जना मध्येमा चाहिँ हाम्रो चन्द्रकला सिस्टरलाई चाहिँ उहाँले चुज गर्नुभएको छ। अनि उहाँले दिदी त्यो टिकट चाहिँ तपाईँले किनेर खरिद गरेर फलाना सिस्टरकोमा पुऱ्याइदिनुहोस्, मेरो स्पोन्सर उहाँले खुसी भएर हेरिदिनुहुन्छ, त्यसले मलाई के पऱ्यो आनन्द हुन्छ। अनि उहाँलाई मेरो सुम्निमा पारुहाङको पनि आशिष लागोस् भनिदिनु भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ चन्द्रकला सिसलाई चाहिँ मैले आज बोलाएर उहाँलाई चाहिँ यो टिकट हस्तान्तरण गर्न चाहन्छु। चन्द्रकला सिस एकराज दुमी भाइ मिग्लाजुङ, हाल चाहिँ उहाँ मलेसियामा हुनुहुन्छ। 10जना श्रमदातामा नम्बर 1 पर्नुभएको हाम्रो श्रमदाता भनेर चाहिँ उहाँले भन्नुभएको छ है। तपाईँले पनि के भन्न चाहनुहुन्छ?
एकराज नमस्कार, मेरो चन्द्रकला लिम्बू याखा, मलेसियामा अरे उहाँ मलेसिया।
एकराज दुमी राई।
अब यसमा होइन उहाँले मलाई अब यो चिनेको पनि होइन, अब उहाँ बहिनीहरू पनि चिनजान चाहिँ नभएको, टिकटक मार्फत चिनजान हुनुभएको। अब होइन उहाँले यो टिकट दसैँमा मन्दिरमा मलाई चुनेर अब यो टिकट दिनुभएको रहेछ। एकराज दुमी राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब के भयो त्योभन्दा धेरै यसरी सहयोग सबैजनालाई गर्दै जानु होला सुम्निमा पारुहाङको लागि। यो टिकट ठुलो कुरा होइन, किनभने जुन हामीलाई हाम्रो मेयर हर्क साम्पाङको बन्नु आँटेको त्यो सुम्निमा पारुहाङको लागि सहयोग पनि हो। उहाँहरूले यसरी सहयोग गर्नुभएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 10 जनामा मलाई नाम दिनुभएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। नमस्ते।
पनि तपाईँको श्रमलाई चाहिँ चिनिराखेको छ, विदेशी भूमिमा भएर पनि नेपाली मनले तपाईँ जस्तै एउटा चाहिँ होनहार श्रमदातालाई चाहिँ हेरिराख्नु भएको छ र तपाईँलाई एउटा चाहिँ आज चाहिँ टिकट पठाइदिनु भयो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई अब होइन श्रमदानबाटै चिन्नुभएको रहेछ, देश विदेशबाट हेर्नु हुँदो रहेछ हाम्रो श्रमदानको कार्यक्रम भन्ने चाहिँ अब ठुलो इच्छा खुसी लागिरहेछ। श्रमदानबाटै अब चिनेर उहाँहरूले टिकट पनि पठाइदिनु भएको छ। म एकराज राई होइन, एकराज राईज्यूलाई धेरै धेरै धन्यवाद। मोरङवासी एकराज राईज्यूलाई धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले सधैँ रक्षा गर्नु भन्न चाहन्छु। र सबैजनाले यसरी नै सहयोग गर्दै जानु होला भन्न पनि चाहन्छु। यसरी सबैजनाले सहयोग गर्दै जानुभयो भने उहाँ हाम्रो मेयर साहबको लागि सबैको लागि अब होइन त्यो चिन्डी डाँडामा बनिँदैछ अहिले हाम्रो सुम्निमा पारुहाङको स्ट्याचु, त्यसमा सहयोग गर्नुहोला भन्न पनि चाहन्छु। त्यसमा अब श्रमदान भनेको त अब यो अहिले थोरै समय होइन, हाम्रो यो श्रमदान भनेको जब हाम्रो मेयर हर्क साम्पाङ आउनुभयो त्यहीँदेखि हाम्रो श्रमदान कन्टिन्यू अहिले 2 देखि 3 2.5 भइसक्यो। अझ त्योभन्दा पहिले अहिले मेयर भएर मात्रै म जोडिनु चाहिँ जोडेको होइन, त्योभन्दा अगाडिको त्यो एमसिसी विरुद्ध यसो होइन, अब मेयर नभए पनि उहाँको हरेक उयोमा अब सहयोग सपोर्ट गर्दै आएको हो। अब होइन अहिलेसम्म सपोर्ट उहाँको काम जस अरू मेयरहरू अरू योभन्दा पहिलेको पार्टी लिएर मेयरहरूले अब यतिको विकास गर्नुभएको थिएन। उहाँको काम भिजन राम्रो छ, त्यही भएर हामीले अहिलेसम्म सपोर्ट गरेर आएको छौँ, गर्दै पनि छौँ। धराने जनता सबैजनाले होइन उहाँको धेरै काम विकास राम्रो छ, त्यही भएर हामीले सपोर्ट गरेको छौँ।
ठ्याक्कै अब तपाईँले अहिले ठ्याक्कै भन्नुभयो नि, म चाहिँ मेयरले चुनाव जितेर अभियानमा जोडिएको होइन, त्योभन्दा अगाडि नै म चाहिँ जोडिएको भन्ने कुरा गर्नुभयो तपाईँले होइन। त्योभन्दा अगाडि जुन चुनाव जित्नुभन्दा अगाडिको अभियानमै तपाईँलाई थाहा थियो कि यो हर्क साम्पाङले चाहिँ धरानको मेयर जित्यो भने पक्का पनि धरानलाई केही न केही गर्छ भन्ने विश्वास थियो?
हजुर, उहाँले किनकि पहिले त साधारण नै हुनुहुन्थ्यो, चोक चोकमा यसो खानेपानीकै विषयमा उहाँ लडेर आउनुभएको हो। चोक चोकमा यसो सानो सनबक्स बोकेर डुल्दै हिँड्नुहुन्थ्यो। त्यतिखेर त्यहाँदेखि यसो अब भाषणहरू सुन्दै जाँदा, उहाँको काम गर्दै जाँदा, उहाँले कुराहरू राख्नुभएकोहरू अब खानेपानी सम्बन्ध र क्याम्प, भोपा क्याम्पको बारेमा पनि उहाँले गर्दै आउनुभएको जनचेतना उयो फैलाउँदै त्यसलाई क्याम्पलाई सुधार गरौँ, राम्ररी चलाउँ भनेर उहाँले अभियान गर्दै आउनुभएको थियो। त्यहाँदेखि मैले बिस्तारै अब सुरुमा देख्नु बित्तिकै त कसलाई राम्रो लाग्छ र, त्यहाँदेखि पछि पछि यसो अब एक दिन दुई दिन गर्दै होइन हिँड्दा डुल्दा यो कार्यक्रम हुँदै हिँड्दाखेरि उहाँ आन्दोलन गर्दै हिँड्नु हुँदाखेरि त्यहाँबाट यसो अब हिँड्दै हिँड्दै जाँदाखेरि थाहा हुन्छ नि त उहाँको जेस राम्रो काम उहाँले गर्नु सक्नुहुन्छ, अरू नेताभन्दा छुट्टै नेता हुनुहुन्छ भनेर चाहिँ मलाई थाहा थियो।
पहिले नै
अब पहिले नै थाहा थियो, अब नचिने उहाँले राम्रो काम गर्नुहुन्छ भनेरै आजसम्म हामीले सपोर्ट गरेर आएको हो नि त। उहाँ अरू जस्तै नेता भएर हिँड्नुभएको भए अब गर्नुहुन्न जस्तो लाग्यो भए हामीले किन सपोर्ट गरेर आउँथ्यो होइन। जब त्यतिखेर त कोही हुँदैन थियो, जिरो टाइममा कसैले साथ दिँदैन, एक दुईजना हुन्छ हर्क साम्पाङको सपोर्टमा के जानु लाज लाग्छ भन्नेहरू साथीहरू पनि थुप्रै थियो। कति गुहारेर लजाउँथे, के को मिटिङ यसो चोक चोकमा मिटिङ राख्दाखेरि पनि दुईजना आउँथे, म चाहिँ लुक्थेँ।
भनेपछि लजाउँथे मान्छे थोरै भयो भनेर।
कार्यक्रम मिटिङमा बोलाउँदा कोही आउनु हुँदैन थियो नि त। समित दुई तिन ठाउँमा कार्यक्रम राखिदिँदाखेरि त्यतिखेर अनि अब फल्ना फल्ना मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ भन्दाखेरि ए के जान्नु पागल हो भन्थे कोही कोहीले, कोही कोहीले के के भन्थे। तर पनि उहाँ चाहिँ जस हार मान्नुहुन्न थियो, एकैजना भए पनि म मिटिङ बस्छु भन्नुहुन्थ्यो। अनि बाटोमा हिँड्ने सबैलाई बोलाएर फोन नम्बर चाहिँ टिप्नुहुन्थ्यो होइन। उहाँले पहिल्यैदेखि आदत त्यही हुनु। अब एकजना दुईजना हिँड्दै गरेर विद्यार्थीले नै आऊ बहिनी यहाँ तपाईँको नम्बर दिनु भन्नुहुन्थ्यो। अनि एकजना दुईजनालाई पनि सम्झाइराखेर जानुहुन्थ्यो। र त्यसरी गर्दा अब उहाँलाई भोट पाउनुहुन्न होला भनेर हामीलाई टेन्सन डर पनि थियो। तर भित्रै भित्रै बसेर पनि सपोर्ट गर्नुभएकोमा धराने जनतालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि हर्क साम्पाङ एक्लै कराई हिँड्नेको मान्छेको आवाज चाहिँ दिलबाट सुनिराखेको छ धराने जनताले।
हजुर, आवाज चाहिँ मन मुटुबाटै सुनिराखेको रहेछ, घरभित्रै बसेर पनि सुनेर बुझेर उहाँ यहाँ धराने जनताहरू पहिलेको जस्तो हुनुहुन्न क्या। अब चाहिँ उहाँले कसले सही काम गर्छ, को कस्तो हो भनेर अब त धराने जनताले सबैले चिनिसक्नु भएको छ नि त। उहाँको काम र भिजनलाई हेरेर अब उहाँले राम्रो काम गर्दै जानुभयो, त्यही भएर त सबै धराने जनताले उहाँलाई सपोर्ट गरेर भोट दिएर अहिले यहाँसम्म आउनुभएको छ। र पनि अहिले अरू नेता जस्तो गफले होइन, उहाँ गफ गरेर होइन, अफिसमा बसेर भोट मागेर दुनियाँलाई ढाँटेर ए ल ल ल ल यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर चाहिँ उहाँले ढाँटेको होइन। उहाँले जे बोलेको थियो त्यो कुरा सबै आजसम्म पुऱ्याएर ल्याउनु भएको छ, गरी नै राख्नु भएको छ।
ल अझ अन्तिममा छौँ हामी है, अलिकति समयको व्यस्तता भयो, पछि फेरि कुनै दिन एक दिन तपाईँसँग यो कुराहरूमा जोडिनेछौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सहयोग गर्नुहोला। यहाँ आज पनि मलाई 10 जना मध्येमा मलाई टिकट पनि छानेर 10 जनामा मलाई पठाइदिनु भएको छ। पुरानै श्रमदातालाई, श्रमदाता पुरानै उहाँको सपोर्टरलाई दिनुहोस् भन्नुभएको थियो अरे। धन्यवाद एकराजज्यूलाई, धन्यवाद। ल।
हस्।
हस्, हुन्छ, हस्, धन्यवाद।